स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ अलिकति फरक भिडियो रहेको छ साथीहरू हैन। यो अस्ति भर्खरै मात्र प्रकाशित सूचना हो। यो चाहिँ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले पब्लिस गरेको यो सूचना रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ साथीहरू मोटरसाइकल लिलाम बिक्री सम्बन्धमा है। अब पहिला पहिला हामीले चाहिँ मोटरसाइकलहरू लिलाम प्राय भन्सार कार्यालयहरूमा अनि ट्राफिक कार्यालयहरूले समातेको हैन, चोरी बाइकहरू तिनीहरू र कर नतिरेको बाइकहरू समातेको हुन्थ्यो नि, हो तिनीहरूलाई चाहिँ लिलाम गरेको चाहिँ देखेका थियौँ। र अहिले चाहिँ यो अलिकति नयाँ ट्विस्टमा रहेको छ। यो चाहिँ वित्तीय संस्थाले चाहिँ कसरी गरेको हो त्यो चाहिँ थाहा भएन, तर उसले चाहिँ गर्न खोजिरहेको छ, उसले चाहिँ निकालेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ यस वित्तीय संस्थाको वेबसाइट www.diproxbank.com.np मा उल्लेखित विवरण अनुसारका 55 थान मोटरसाइकल यस वित्तीय संस्थाको विभिन्न कार्यालयहरूमा जे जस्तो अवस्थामा छन् सोही अवस्थामा एकमुष्ट लिलाम बिक्री गर्नुपर्ने भएकाले यो सूचना प्रकाशित भएको मितिले 15 दिनमा इच्छुक व्यक्ति, कम्पनी, संस्थाहरूबाट सिल बन्दी बोलपत्र आह्वान गरिन्छ हैन। बोलपत्र फारम र बोलपत्रका शर्तहरू रु 100 रुपैयाँ फिर्ता नहुने गरी भुक्तानी गरी कर्पोरेट कार्यालयबाट प्राप्त गर्न सकिनेछ। साथै लिलामी हुने मोटरसाइकलहरू सम्बन्धित शाखा कार्यालयहरूबाट उठाउनु पर्ने छ भनेर रहेको छ। यहाँ कार्यालयको नाम दिएछ र त्यसपछि मोटरसाइकलको नम्बर अनि बनेको साल अनि कम्पनी अनि मोडल, त्यसपछि सीसी र त्यसको मूल्याङ्कनकर्ताको बजार मूल्य। एक नम्बरमा रहेको छ चन्दन नाथ हैन, ब 76 प 2774 को चाहिँ मोटरसाइकल बनेको साल रहेको छ 2016 साल, बजाज कम्पनीको डिस्कभर 125 सीसीको 11,000 मूल्याङ्कन। त्यसै गरी परासीमा रहेको छ बा 76 प 2775 2016 साल बजाजको, त्यो पनि डिस्कभर नै रहेको छ 125 सीसी, यो चाहिँ 12,000 को रहेको छ। त्यसै गरी यहाँ चाहिँ विभिन्न सकेसम्म माथि माथि चाहिँ बजाजको छ र त्यसपछि तल चाहिँ यामाहाको छ SZRR भन्ने 149 150 सीसीको पनि रहेछ 14,000 है। 10 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी यहाँ चाहिँ थुप्रै प्रकारका रहेका छन्। यो चाहिँ मलाई अलिकति नयाँ ट्विस्ट लागेर तपाईँहरू माझमा चाहिँ यसो गरौँ र तपाईँहरूको चाहिँ साथीभाइ या कभरी कम्पनीमा हुनुहुन्छ होला होइन, कर्पोरेटली उहाँहरूले चाहिँ यो लिलाम सम्बन्धीको सूचनाहरू तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ उहाँहरू समक्ष सेयर गरिदिनु भयो भने उहाँहरूले चाहिँ लिलामको लागि चाहिँ होइन किन्नको लागि चाहिँ लिलाम बोलपत्र आह्वानमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। जो चाहिँ विशेष गरी रिकन्डिसन हाउसमा काम गर्ने साथीहरूको लागि चाहिँ यो चाहिँ फाइदाजनक देख्छु म चाहिँ। ओके, त्यसपछि यहाँ चाहिँ कार्यकारी नियुक्ति सम्बन्धीको सूचना रहेको छ। यस संस्थाको सिइओको पनि अस्ति भर्खरै नियुक्ति भएको हो 2082 पौष 15 गते र डिप्रोक्स लघुवित्तले नयाँ सिइओ पाएको छ भनौँ होइन, जो चाहिँ 2082 साल पौष 15 गते बसेको यस वित्तीय संस्थाको सञ्चालक समितिको 387औं बैठकबाट संस्थामा रिक्त रहेको नायब प्रमुख कार्यकारी अधिकृत पदमा धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 4 स्थायी ठेगाना भएका श्री पुष्पराज अधिकारीलाई 4 वर्षको लागि करारमा नियुक्ति गर्ने निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अब यो सबैको लागि सूचना प्रकाशित भएको छ भने हामी तपाईँलाई पनि थाहा पाइराख्नु एकदमै जरुरी छ र को चाहिँ यसको सिइओ भए भन्ने हामी तपाईँले थाहा पायौँ। ओके, त साथीहरू अब यसको अर्को सूचना पनि रहेछ, यहाँ त धेरै सूचना रहेछन्। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाको निर्वाचन अधिकृतको कार्यालयबाट चाहिँ सायद मलाई लाग्छ यहाँ चाहिँ सञ्चालक समितिको लागि चाहिँ निर्वाचन भएको भनेर यो सूचना हालेको छ। यस 2082 साल पौष 28 गते हुने यस वित्तीय संस्थाको 24औं वार्षिक साधारण सभाबाट डिप्रोक्स लघुवित्त वित्तीय संस्थाको सञ्चालक समितिमा समूह क का संस्थापक शेयरधनीहरूबाट प्रतिनिधि गर्न एकजना सञ्चालकको बाँकी अवधिका लागि र समूह ख का सर्वसाधारण शेयरधनीहरूबाट प्रतिनिधित्व गर्ने 3 जना सञ्चालकहरूको निर्वाचन प्रयोजनको लागि तपसिल बमोजिमको निर्वाचन कार्यक्रम निर्धारण भएकोले यो सूचना प्रकाशन गरिन्छ भनेको छ। त्यसो भए यहाँ चाहिँ चुनाव भइरहेको रहेछ साथीहरू। जसरी देशमा चुनाव हुन्छ हो त्यसरी यहाँ पनि चुनाव भइरहेछ। यहाँ चाहिँ अब जो शेयर धनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गएर भोट हाल्ने हो। तपाईँले यसको सेयर किन्नु भएको छ भने तपाईँको लागि यो सूचना इम्पोर्टेन्ट हुन्छ है। अब यसलाई क्लोज गरौँ त। त्यसपछि यहाँ ब्याजदरको रहेछ।